ए गीतालाई दिनु,
गीतासँग बोल्नु, हेलो भन्नुहोस्।
गीतालाई भन्नु त श्रीमतीलाई।
हेलो,
ओ भाइ नि तँलाई त पुरै
ए यहाँ सुन्नु पऱ्यो नि हामीले। भन्नु, के बच्चा के गर्नु भन्नु न, बच्चा
के गर्नु?
के गर्नु बच्चा?
बच्चा के गर्नु होइन, बच्चा यता सुन, यता सुन कि त बच्चा के गर्नु होइन, बच्चा भन्ने कुरो तैँले 2 वर्ष लागि के अरे 2-3 वर्षको लागि तैँले जिम्मा लिनुपर्छ है। अनि ऋण कति लाख रुपियाँ ऋण छ त्यहाँनिर, म आएकोदेखि लिएर म त पैसा कमाएर दिन सक्दिनँ, मैले हो ठिकै छ, कति लाख रुपियाँ ऋण छ, 12 बजे रातिसम्म के अरे सालहरूलाई सुत्न नदिएको भन्ने कुरा तपाईँलाई थाहा छ कि छैन? थाहा छ कि छैन?
भन्नु।
थाहा थियो।
हो थाहा थियो भनेदेखि अब कुन तरिकाले 6-7 लाख रुपियाँ ऋण कुन तरिकाले तिर्ने हो, त्यो ऋण सबै तैँले जिम्मा लिनुपर्छ।
कति लाख अरे?
जम्मा 6 लाख रुपियाँ ऋण छ सर।
अनि 6 लाख तपाईँको श्रीमतीले खाएको गीताले?
गीताले के अरे गीताले आधी उधी गीताले खाएको छ, आधी उधी मैले खाएको छु, तर मेरो जिन्दगी बर्बाद गरेपछि सर, मेरो जिन्दगी बर्बाद गरेपछि
6 लाख रुपियाँ खानुभयो?
छैन, छैन।
तिर्ने भनेको
अनि तपाईँको श्रीमतीले खाएकै छैन र कहाँ अनि तिर्छ त? अनि नखाएको त कहाँ तिर्छ त तपाईँको श्रीमतीले? अनि
खाएको चाहिँ तिर्छ होला नि।
यता सुन्नु सर, किनकि मैले ऋण तिर्नु मैले के अरे
तपाईँले नभएको आरोप चाहिँ नलाउनु।
त्यो नभएको आरोप चाहिँ नलाउनु है साउदीमा बस्यो भन्दैमा।
जति जति छ त्यति मात्र भन्नु, अर्कैसँग गऊ भन्ने
जति त्यो
यता सुन्नु सर,
बेला
आफ्नो इज्जत पनि राख्नु।
मलाई 35,000 पठाइदिनु भयो अस्ति पोखरा गइकन।
नाठोसँग लागिकन तपाईँले बुढाको कति रकम खाइ मिलाउन गर्नु?
यता सुन्नु सर, अर्को कुरा
मैले 35,000
35,000।
तपाईँलाई के भन्छु भने
35,
तपाईँले 35,000 मात्रै खाएको छ,
म
मलाई 35,000 पठाउनु भएको छ।
हजुर
35,000 मात्रै हो, त्यो मात्रै तिर्दिन्छ अरे।
6,000 त कोइला खाँदा भेनाले लगाइदिनु भयो, 19,400 रुपियाँ उहाँले हालिदिनु भयो।
मणिराजसँग लागेपछि
होइन, उसँग गएर बसेको नै हो।
ए सर यता सुन्नु न, म विदेशमा आइकन मैले मेरो ज्यान खरचलाई पाल्छु गर्छु
35,000।
अब त्यो रामपुरमा उनको साहुहरू छ नि, ककरलाई साहुहरू काटेर खाएको छ नि, त्यो साहुहरू आउँछ।
भनेर त्यहाँनिर म विदेश आएर ऋण तिर्छु भनेर म विदेश आएको, तर मलाई कसले खाना नदिएपछि त्यहाँनिर ऋण
ऋण काट्दै खाएको त उहाँसँग बसेर खायो
पैसा त
दिनुपर्छ पर्दैन।
नि, मैले उहीसँग बसेर खाएको हो।
बसेर खायो, कति बेला काटेको त्यो साहुहरूले बनाइहाल्छ नि त्यहाँ राम्रो गएपछि साहुहरू भेला पार्नु पर्यो, आइहाल्छ नि आफै।
धेरै भएको छैन, 9 महिना 5 महिनामा उहाँहरूले कति खर्च गर्नुभयो त्यो हिसाब निकालौँ न।
5 महिनामा
9 महिनामा कति खर्च गर्नुभयो तपाईँहरूले?
दुनियाँ बोकाउने तपाईँहरूले।
ऊ गएदेखिको
मैले 9 महिनामा एकचोटि 12,000 पठाइदिनु भयो, एकचोटि 7,000 किस्तालाई पठाइदिनु भयो, त्यो 12,000 पनि किस्तालाई हो। अनि 29,000 पठाइदिनु भयो। मेरो मोबाइल लगेर राखेको थियो, मोबाइलको 10,000 दिएर उकासेँ मैले।
मोबाइल चाहिँ किन राख्नुभएको?
साउले लगेको, उसले काटेको पैसाले।
रक्सी खानु कि भात खानु?
कहिले?
त्यो मोबाइल राखेको चाहिँ
ए पैसा लिएर चला हो, उहाँसँगै हो, उहाँसँगै हो।
त्यो हो। अनि त्यो रामपुरमा चाहिँ कति कति पैसा लिनुभएको छ अर्काको?
र त ती अब भन्दैछु त नि। अनि त्यहाँदेखि 30,400 रुपियाँ पठाइदिनु भएको थियो भदौमा।
अब अनि त्यो त पैसा तपाईँले भ्याउनुपर्छ भन्दैछ तपाईँले, के गर्ने?
पर
कति भेट्नुहुन्छ?
म त जति खाएको छु त्यति।
कति?
मैले 35,000 चाहिँ यहाँ पोखरा उसँग म आइकन 35,000, तर उसलाई चाहिँ थाहा छैन।
त्यो नाठोसँग हिँड्नु भएको हो कि होइन?
हजुर, हिँड्न
तपाईँको नाठै त हो नि अहिले त, तपाईँको श्रीमान हो त? हो कि तपाईँको श्रीमान हो त्यो?
होइन,
अनि तपाईँको श्रीमान त साउदीमा छ त। अब अहिले प्रक्रिया मिलाए मात्रै पो तपाईँको श्रीमान हुन्छ त। त्यतिकै समाज कानुनभन्दा ठुलो त होइन होला,
बिहे गर्दा छ सँगै सुत्दैमा एउटै ओछ्यान तताउँदैमा श्रीमान हुन्छ।
त्यस्तो श्रीमान त हुँदैन होला।
सर यता सुन्नु त
तपाईँको श्रीमान को हो अहिले?
उही हो चन्द्र
ऊ को हो? ऊ चाहिँ चन्द्र कहाँ छ?
साउदीमा।
अनि ऊ एक दिन सुते भन्दैमा एक दिन कति अरे 5-6 महिना, 6 महिना सुतेमा त तपाईँको श्रीमान त हुँदैन होला।
5-6 महिना,
कानुनी प्रक्रिया त पुऱ्याउनु पऱ्यो होला।
5 महिना 3 महिना भयो उसँग
3 महिना भयो।
ए 3 महिना चाहिँ भयो हो।
आएको, 3 महिना पुरो 2 महिना भयो उसँग म आएको चाहिँ।
ल एकचोटि मायाले चन्द्र भनिदिनु न त।
को साउदीमा हुने?
माया रहेछ नि त, हेर्नु न उता चन्द्र भन्ने बित्तिकै।
माया
माया त रहेछ त नि, अनि किन छोड्नु भएको त यति?
आमामा।
सर, यता सुन्नु त सर, के किरण सुन्नुहुन्न सर, तपाईँ
हजुर
यता सुन्नु त सर।
भन्नु न, भन्नु।
एउटा कुरो मैले ठिकै छ के अरे दुईजना बुढाबुढी बसेर मसँग बसेर मैले ऋण के अरे गीतालाई ऋण खोजेर त्यहाँदेखि के अरे सबै गीताको नाममा ऋण छ है।
अनि म तिरौँ भनेर त्यहाँदेखि मैले तिरौँ भनेर त्यहाँदेखि म विदेश आएको हो है। मैले पैसा पनि पठाएको थिएँ, मैले साहुहरू पनि तिर्दै गरेको थिएँ होइन। अनि अर्को कुरा के छ भनेदेखि अब त्यहाँदेखि साहुहरू त्यहाँदेखि के अरे अब मेरो घरकम बिगारिसकेपछि त म त पागल भए पनि म के अरे म त मरे भए पनि जेसुकै भए पनि म त ऋण तिर्न म सक्दिनँ।
अब यसो नि त, अब जति खाएको छ त्यति त मात्रै गर्छ उहाँले पनि होइन। तपाईँको सबै ऋण त कहाँ तिर्छ होला होइन?
जारी तिर्छ,
जारी तिर्छ होला नि त। अब यता जारी तिर्ने कि नतिर्ने? यता आउनु, यहाँ आउनु। कति जारी तिर्ने? अब बेको सबै बे पनि गरेको हो तपाईँहरूले?
छैन।
बेमा कति खर्च भयो होला यताउता?
छैन।
कसको फोन?
हजुर भाइ।
जारी दिने कि नदिने? अब
अब जारी तिर्छ होला।
जारी परे
तिर्ने कि नतिर्ने भन्नु न।
जारी तिर्ने नि। गाना सुनेको छैन।
उपर
जारी त अनि दरो पनि पर्ला।
के कुरा हुँदैछ?
जति माग्यो त्यति 6 लाख भन्दै हुनुहुन्छ जारी।
के कुरा हुँदैछ पर सुन्नु न भनेको। जानु न, जानु त सुन्नु न।
साउसित होइन होला।
जे नि त सुन्नु न, के कुरा हुँदैछ? के कुरा हुँदैछ?
6 लाख बिगो भन्दै हुनुहुन्छ जारी।
6 लाख बिगो अरे।
अब त कानुनले कति माग्छ?
कानुनले जारी।
कानुनले के जेठा श्रीमानले अब कति जारी अब
जाऊ न हौ। के कुरा हुँदैछ त्यो हो कि, तर कस्तो कुरा हुँदैछ त्यहाँ बुझ्नु न। यता ल्याउँदा साउ हामी कुरा गर्छौँ। यता ल्याउँदा
उता बोल्न दिनु।
साउ हो।
यहाँ यहाँ ल्याउँ त साउलाई।
साउ हो।
हुन्छ भाइ, यहाँ बोल्नु।
हेलो हेलो हेलो, नमस्ते सर।
साउ अरे।
हजुर नमस्ते।
ए यता सुन्नु त सर, यहाँ हामी नि यहाँ यो भाइ बहिनीहरू यहाँ भागेर आएको छ उदयपुर जिल्लाबाट होइन?
त्यो त अब मैले थाहा पाइसकेँ सर।
यहाँ प्रहरीबाट नि उहाँको हामीले त्यो उहाँहरूको उनै लिएर आएको हामीले होइन, हामी मिडियाबाट बोल्दैछौँ है।
प्रहरीमै केस पर्ने रहेछ है।
प्रहरीबाट हामीले पत्रै लिएर आएको हो, यहाँ छ पत्र हामीसँग नि, उहाँहरूको सूचनाबाटै आएको कि हामी। अब उहाँहरू अप्ठ्यारोमा पर्यो कि के पर्यो कि हामी त खोज्नु पर्यो। उसको श्रीमान त विदेशमा छ, बच्चा बिजोग छ, त्यो हो कि भन्नु त? अब खोज्ने दायित्व त अब कानुनको त पक्कै रहन्छ र समाजको रहन्छ,
कानुनको र समाजको त रहिरहन्छ।
रहिरहन्छ। त्यस कारणले हामीले अब उहाँहरूको बच्चा बिजोग भएपछि यो एकजना के अरे तपाईँको नाम मणिराजले अर्काको श्रीमती भगाएर ल्याएको रहेछ। अनि उदयपुर प्रहरीबाट हामीले सूचना पायौँ, हामी मिडिया हो। अनि अब उहाँहरूलाई अब आज परै लान्छौँ हामी पर उदयपुर।
त्यो त कुनै कुरा भएन दाजु होइन, लिएर जानुहुन्छ त्यो त। तर त्यहाँको चाहिँ दिक्कत हुने भयो भन्नु खोजेँ क्या।
हजुर,
कुनै त्यहाँ फार्मको चाहिँ अब हाम्रो फार्म त त्यहाँनिर छ नि त, जे भए पनि हेरचाह गर्नलाई पनि राखेको थिएँ, उहाँहरूको हेर्ने कसले भन्ने कुरा भयो क्या।
ए त्यो त अब कसो के गर्नुहुन्छ, भोलि आउनुहुन्छ कि के गर्नुहुन्छ उहाँहरू होइन? भोलि अब उहाँहरूको त अब समाजमा मिलाएपछि त अब अर्को श्रीमानले त स्वीकार्दैन होला।
हजुर, समाजमा मिलाएर मलाई लाग्छ अब उहाँसँगै जिम्मा लगाएर पठाइदिन्छ होला जस्तो लाग्यो।
जिम्मा लगाएर पठाइन्छ।
त्यही लाग्छ, पक्कै त्यही हुन्छ। अब कानुनभन्दा माथि त म पनि होइन, तपाईँ पनि होइन, होइन सबै होइन।
हो सर, हो।
अब हामी त लगेर अब उहाँहरू सबै सामु देखाइदिने त हो नि। अब यहाँ भेट्यौँ होइन, अब खोज्न त आएको, अब प्रहरीबाट खोज्दै हो, यहाँ मिडियाबाट नि खोज्दै हो।
हजुर हजुर
अब आज बिहानै 5 बजे 5:30 बजे यहाँ हामी आएको थियौँ होइन।
हजुर।
उहाँहरू रङ्गे ओछ्यानमा हुन्थ्यो।
ए
उहाँ बहिनी चाहिँ प्रमाण ल्याए भन्दै श्रीमानको पैसा लुट्दै खाँदै होइन
ए ए ए
भनेपछि त अनि बर्बाद पारेको नि त बिचरालाई, विदेशको पैसा त ढुट्टै है।
है।
अनि के गर्नु अनि, धुलो त उडाएको नि त के गर्नु।
धुलो ठ्वाङ ठ्वाङ उडाएको हो।
ठिकै पनि त अब यस्तो हो क्या सर, अब हामीले पनि जे खर्च गरेका छौँ, अब यो दिदीहरूले अब के गर्छन् हामीलाई, अब त्यो त मनको सोझो लाएर हामीले केही नबुझेर आयो हो, बुझ्नु भएन? हामीले सोधपुछ केही नगरिकन दुईजना जोडी खोजिराख्नु छ।
तर पनि तपाईँ एउटा घरधनी भएर म एउटा अनुरोध छ है, म एउटा मिडियातर्फ मात्रै होइन, मेरो नाम मानवताको नाताले पनि यो मान्छे के खालको हुन्, के गर्दै हुन् भनेर तपाईँले नै प्रहरी नजिकै प्रहरीमा तपाईँले यसो सूचना गरेको भए तपाईँको पनि राम्रो हुन्थ्यो।
थाहा भएन होला।
होइन यस्तो भयो क्या सर, म पनि सोझो मान्छे हो, उहाँहरू पनि सोझो देखेर मैले हुन्छ नि त्यस्तो सोधपुछ यताउता केही गरिनँ क्या, बुझ्नु भएन।
ए हजुर
अब नाम साम सोधेँ, घर ठेगाना सोधेँ, अब एकचोटि घर जानुभयो, एक दुईचोटि घर जानुभयो, पैसा दिएँ घर जानलाई आउनलाई, बुझ्नु भएन। अब त्यो मलाई विश्वास बनिसकेको छ कि यहाँहरू राम्रो हो होइन, अब त्यस्तो धोका दिने खालको मान्छे छैन जस्तो लाग्यो। अब यस्तो केस मलाई थाहा थिएन नि त, अब बल्ल थाहा हुँदैछ।
ए ए त्यही त। अब सर, अब उहाँहरूलाई अब एउटा मिलापत्रको लागि अब त्यतै उदयपुरतिरै लगिँदैछ। उहाँको आफ्नै मान्छे आएको छ, जेठाजु आएको छ होइन,
नि त मिलापत्र गराउनु
भतिज पनि आएको।
भतिजो, आफ्नै भतिजो आएको छ होइन।
त जानु।
हामी त अब मिडियाले अब ऊ प्रमाणले अर्को केटासित सुतेको भनेपछि अब प्रमाण त ल्याउनु पर्यो।
हजुर हजुर
अब प्रमाण त आज पुग्यो होइन।
हजुर पुगिसक्यो।
अब यो प्रमाण त अब प्रहरीकोमा पनि जान्छ, सबैको जान्छ नि त, अदालतमा जान्छ, सबै जान्छ।
अब त्यो प्रमाण पुगाएपछि त के छ उहाँले। हजुर हजुर
अनि त्यो कारणले अब जे भने अब प्रमाण बिना त अर्कालाई दोष त लाउनु भएन।
अब त्यही त प्रमाण सर्माण सबै भइसक्यो। अब उहाँहरूलाई लिएर जानु त त्यही 2-4 दिन टाइम लाग्ने भयो त।
दुई चार दिन त टाइम लाग्ने भयो। अनि उनीहरूले जिम्मा लिएर उनीहरू यहीँ आएर बस्छ होला नि त। अब त्यहाँ त ढुक्कै भयो नि त।
त्यो त ढुक्कै भयो हुन्छ।
अब लुकी लुकी कानुनभन्दा लुकी लुकी, समाजभन्दा लुकी लुकी जिउनु पनि त गाह्रो होला नि त।
गाह्रो गाह्रो त हुन्छ, लुकेर त कहाँ सकिन्छ, कहीँ लुक्न सक्दैन नि मान्छे।
अब यत्रो उदयपुरदेखि यस्तो महोत्तरी जिल्ला आउनेको यहाँ यस्तो ठाउँमा कसरी चाहिँ भयो भन्ने खालको जसरी नै पत्ता त लागिहाल्छ होइन।
हो, काम हुने कुरो जहाँ पनि पाइन्छ, मान्छे लुक्न चाहिँ सक्दैन।
तर तपाईँ अब यहाँ घर साउ पनि हुनुहुँदो रहेछ होइन। अब तपाईँले पनि कोही मान्छेहरू यस्तो अजनबी अथवा अन्जान व्यक्तिहरू आयो भने यो के हो कसो हो, यो चोर हो कि यो फटा हो कि, एकचोटि प्रहरीहरूलाई पनि सूचना गर्नु पर्थ्यो होइन।
हजुर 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 अब चाहिँ अलिक हजुर
त्यो चाहिँ राम्रो हुन्थ्यो कि तपाईँ पनि हामीभन्दा बुद्धिजीवी नै हुनुहुन्छ होला।
म पनि बुद्धिजीवी त अब यस्तै हो। अब हामी पनि अब यो फिल्डमा भिडियो जस्तो थिएन, भर्खर भर्खर स्टार्ट गर्नु थालेको होइन।
ए हजुरको नाम चाहिँ के हो?
राकेश मिश्र हो त।
ए ल ठिकै छ। आज उहाँहरूको मिलमिलापको लागि हामी उहाँहरू आफ्नै मान्छे लिएर लाँदैछ है त। आफ्नो जेठाजु आएको छ, भतिजो आएको छ है त।
हुन्छ त, अब के गर्नु, अब भन्नुहुन्छ त।
ल ल ल ल
ल त्यहाँ त्यो दिदीलाई फोन दिनु त एकचोटि।
ए ए घर साहुसित कुरा गर्नु,
ए यहाँ आउनु अरे, यहाँ घर सँगसँग बोल्नु अरे,
मालिकसँग मालिक।
यहाँ मालिकसँग बस्नु, यहीँ बसेर बोल्नु, यहीँ प्रत्यक्ष रूपमा।
यही प्रत्यक्ष रूपमा बोल्नु।
लाउड स्पिकर कहाँदेखि आउँछ?
हेलो
हजुर हजुर भाइ भन्नु त। हजुर
सुन्नु नि त, त्यो साइडको आन्टीलाई भनिदिनु कि यस्तो यस्तो पऱ्यो मेरो होइन,
हजुर हजुर
2 दिन तपाईँ हेरिदिनु, म त्यहाँ पुगेर फैसला गरेर अनि त्यसपछि गएर फेरि आउँछु भनेर भन्नु नि त। अब के गर्नु, अब मलाई त यस्तो कुराहरू थाहा थिएन, अब बल्ल थाहा हुँदैछ
हजुर हजुर हुन्छ
है। त्यो सबै जिम्मा लगाइदिएर अब के कसो हुन्छ मिलाएर फेरि फर्किनु न त, अब के भन्नु मैले।
हुन्छ हुन्छ हुन्छ
ल ल सरलाई पनि धन्यवाद।
ल
ल
भाइ।
ल त सर, ल हस्, धन्यवाद सर।
हस् ल ल त
अब आइँदा कि यस्तो अजनबी मान्छे, नचिनेको मान्छे भए होइन। ए खर्च माग्ने, खर्च माग्ने
हुन्छ नि त।
अहिले त्यहाँ म बाटोमा भेट्छु तपाईँलाई है।
साँझ
हजुर हजुर अहिले जाँदा, हजुर हजुर अहिले जाँदाखेरि क्या फोन पनि त्यहाँ बनाइदिइराख्नु ल।
साँझ भन्नाले आजै मतलब साँझतिर जानुहुन्छ?
अब गइहाल्यो नि अब यहाँ
होइन अहिले हिँड्न आँटेको हो, बाख्रालाई घाँसहरू छ अहिले, कुखुरालाई चारो पानी दिएर हिँड्छु
हजुर
अनि भोलि आउँछु।
भोलि आउनुहुन्छ?
भोलि पर्सि।
भोलि पर्सि चाहिँ हुन्छ होला, पर्सितिर हुन्छ होला।
हजुर हजुर पर्सि
ए ल ल ठिक छ नि त, कुरा मिलाएर आउनु न त, अब के भन्नु मैले।
हुन्छ।
ल सरलाई पनि धन्यवाद।
ल
ल
त्यो उता चाहिँ अलिकति ताला साला मारेर चाबी दिएर जानु है त आन्टीलाई।
अहिले भेटौँ न है। हुन्छ हुन्छ
ल ल।
ल म आउँछु अहिले एकछिनमा त्यहाँ काममा।
हुन्छ भाइ।